बेलामा आज एउटा पुलिस पनि त्यो अवस्थामा हुनुहुन्थेन भने आज त्यहाँ भएका जुन आज चाहिँ माग्ने हुनुहुन्थ्यो, अशक्त हुनुहुन्थ्यो, असहाय हुनुहुन्थ्यो, आज कोरोना भाइरसको समयमा आज कोही पनि पूजा गर्नको निम्ति, आज कोही पनि त्यहाँ दर्शन गर्नको निम्ति आज भोलेनाथलाई टाढा बनाइराखेको अवस्था थियो त्यो अवस्थामा भने आज हो त्यो अवस्थामा आज कोही चाहिँ आज भक्तालुजनहरू गएर ती नागरिकले सेवा गरिरहेको अवस्था थिएन। जबकि हामीले देख्यौँ बुझ्यौँ आज मठ मन्दिरमा त यो अवस्थामा आज कोही गएको हुँदैनन्। आज त्यो मठ मन्दिरमा आज धेरै नागरिकहरू भोकाएर म चाहिँ आज समस्यामा परेका होलान् भनेर हामीले यो अभियान 2076 साल चैत्र 22 गते जुन चाहिँ पशुपतिनाथको प्राङ्गणमा बनकालीको अगाडिपट्टि जुन त्यो चौरी थियो, तपाईँले विगतका दिनहरूको हाम्रो भिडियो फोटो हेर्न सक्नुहुन्छ। आज त्यो चौरीमा यसरी भरिएर हामीले खुवायौँ कि आज 2200 17,000 जनालाई चाहिँ त्यहाँनिर राखेर पनि खुवायौँ होइन। तपाईँले त्यो विगतका कुराहरू बिर्सिनु हुँदैन होइन। हामीले यो अहिले फोटो खिच्नको लागि, भिडियो बनाउनको लागि यो चाहिँ अभियान गरेका होइनौँ कि हामीले त्यो अवस्था विगत 8 वर्ष अगाडिदेखि यो अभियानमा हामी निरन्तरता आइरहेको अवस्थामा आज हामीले देख्यौँ आराध्य भगवान् पशुपतिनाथको प्राङ्गणमा हामीले त्यहाँ पनि आज सेवा दिनुपर्छ है। त्यहाँ पनि आज चाहिँ एउटा चाहिँ आज नागरिकहरू भक्तजनहरू आज त्यहाँ नागरिकहरू आज पैसा भएका भक्तजनहरू मात्रै त्यहाँ जानु पाउँछन् भन्ने होइन। आज नभएका भक्तजन गएर पनि आज त्यहाँ एक छाक खाना खान पाउन् अथवा त्यहाँ प्रसाद ग्रहण गर्न पाउन् भन्ने उद्देश्यले जय महाकाली युवा समूहले त्यहाँनिर निःशुल्क भोजन वितरण विगत 1047 दिनसम्म हामीले त्यहाँनिर चाहिँ भोजन सेवा गर्दै आइराख्दाखेरि हामीलाई जुन आज जुन हाम्रा चाहिँ विकास कोषको जुन सचिवज्यू हुनुहुन्थ्यो, पूर्व सचिवज्यू, उहाँले हामीलाई त्यस स्थानमा लिएर आएर ओहो तपाईँहरू महाकाल चाहिँ संस्था आज यसरी यस स्थानमा तपाईँले सेवा गरिराख्नु भएको छ र पशुपतिमा पनि आज यो सेवा दिनुपर्छ तपाईँहरूले भनेर जुन हामीलाई त्यहाँ समन्वयन गरेर त्यहाँ राखियो र हामीले त्यहाँ चाहिँ त्यो सेवालाई सुचारू गऱ्यौँ। र त्यो सुचारू गर्दै गर्दाखेरि आज हामीले त्यहाँनिर धेरै नागरिकको मलमपट्टि, आज धेरै नागरिकलाई आज त्यो घाउमा मलमपट्टि लाउन सहयोग पुग्यौँ कि आज हामी जो त्यहाँ अशक्त हुनुहुन्छ, जो असहाय हुनुहुन्छ, जो आज चाहिँ पशुपतिमा आज चाहिँ एउटा चाहिँ समस्यामा परेर त्यस स्थानमा आउनुहुने नागरिकलाई हामीले सेवा दिँदै आइरहेका थियौँ भने आज त्यो सेवा दिँदै आइरहेका धेरै नागरिकले जस्तै काठमाडौँमै भएका चाहिँ अशक्त असहायहरू 500 घरभन्दा धेरै धुरी नागरिकहरू सेवामा आज चाहिँ पीडित थिए। हो त्यो पीडित नागरिकलाई सेवा गर्दै आइरहेका थियो पशुपतिनाथमा र दैनिक रूपमा 800देखि 1000 जनालाई खाना खुवाउँदै आइरहेको थियो पशुपतिनाथमा भने आज त्यो स्थान जुन अहिलेको जुन यो सरकार छ, जुन चाहिँ सरकार भनौँ कि अथवा काठमाडौँ महानगरपालिका जुन अहिले चाहिँ भनौँ न चाहिँ आज विभिन्न निकायहरू मिलेर जुन त्यो संस्थामा जसरी चाहिँ जुन त्यो संस्थालाई डोजर लगाइयो, त्यो संस्थाको भवनमा डोजर लगाएर जुन त्यहाँ भएका तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ अहिले साना साना दुईजना नानीहरू जुन त्यो हाम्रो संस्थामा बसेर पालन पोषण गरिरहेको त्यो संस्थाले विगत लामो समयदेखि त्यो चाहिँ दुईजना बालबालिकाहरूलाई जय महाकाली युवा समूहले पालन पोषण शिक्षा दीक्षा दिइरहेर आइरहेको थियो भने आज त्यो साना साना नानी बाबुहरूको पनि आज घर उजाडिदिएर आज चाहिँ आज स्वयं जय महाकाली युवा समूहको संस्था नै आज त्यहाँबाट चाहिँ एउटा चाहिँ डोजर लगाइदिएर आज हामीलाई एउटा विस्थापित गराइदिनु भएको छ। हामी भन्न चाहन्छौँ आज जय महाकाली युवा समूहले आज यस्ता नागरिकहरूलाई चाहिँ आज सेवा दिन के गलत गरेको थियो भन्नुहोस् त? आज यस्ता नागरिकहरूलाई जुन।